हो। हामी चाहिँ क्रिसमस मात्रै महत्त्वपूर्ण भनेर हामी सोच्छौँ, तर यो त झन् महत्त्वपूर्ण हो। तपाईँले हामीले यो कुरो बुझ्नुपर्ने हुन्छ। जन्मेको दिनलाई हामी यति महत्त्व दिएर हामी मनाइरहेको हुन्छौँ, खुसी, शान्ति, स्वतन्त्रको साथमा रमाउने, नाच्ने है, त्यो गर्छौँ हामी। तर आजको दिन चाहिँ उहाँ जन्मिनु भएकै हाम्रो निम्ति कष्ट सहनुको लागि हो है। हाम्रो निम्ति यति साह्रो कष्ट सहनुभयो आज उहाँले, कि हाम्रो निम्ति उहाँ गाडिनु भयो। अनि फेरि आज चाहिँ के हो? बौरिनु भयो। आमेन। हालेलुया। परमेश्वरलाई जोरदार ताली एकपल्ट। हुन्छ, हामी सुरु गर्दै गर्नेछौँ, किनभने समयको हामीले ख्याल गर्नुपर्नेको कारणले गर्दाखेरि हामी अघि बढ्नेछौँ। अनि यहाँ लुका 23को 34को एउटा भर्सलाई म पढ्नेछु। क्रुसमा येशूका शब्दहरू है। आज जब परमेश्वर क्रुसमा उहाँ मर्न लाग्नु भएको थियो, आफ्नो अन्तिम प्राणलाई त्याग्नु भएको थियो, त्याग्नु भएको थियो है, त्यतिखेर हो, त्योभन्दा अलिकति अगाडि उहाँले बोल्नुभएको शब्द, "हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरू के गरिरहेका छन् भनेर जान्दैनन्।" हालेलुया। आज परमेश्वर त्यो बलि चढ्दाखेरि पनि उहाँले चाहिँ तपाईँले हाम्रो लागि चाहिँ के माग्नु भएको, तपाईँले हामीप्रति उहाँले के गर्नुभएको छ? दया देखाउनु भएको छ, क्षमा माग्नु भएको छ। आमेन। आज त्यो दया अनि क्षमाका योग्य हामीलाई परमेश्वरले बनाउनु भएको छ। हामी आफैलाई जाँचेर हेरौँ कि हामी कति ख्रीष्टको दयाको हकदार छौँ, कति उहाँको क्षमाको हकदार छौँ। उहाँले गर्नुभएको त्यो कुरोहरूको लागि के तपाईँले हामी आज उहाँले चाहे अनुसारले है, जब उहाँ बौरी उठेर चाहिँ 40 दिन आफ्नो चेलाहरूसँग है उहाँले भ्रमण गर्नुभयो, अनि त्यसपछि उहाँ जब स्वर्ग जानुभयो, तपाईँले हामीलाई दिनुभएको सन्देश थियो होइन, त्यो सन्देशमा तपाईँले हामी कति छौँ? क्रिस्चियन जीवनमा तपाईँले हामी कति छौँ? हालेलुया। है, अनि त्यसैले आज उहाँको दया अनि क्षमालाई आज हामी स्मरण गर्नेछौँ है। अनि आज उहाँमा हामी एकदम हामी हृदयबाट उहाँलाई स्वतन्त्र भएर हामी उहाँलाई आजको दिनमा हाम्रो निम्ति बौरी उठ्नुभएको भन्ने हामी उहाँलाई स्वागत गर्नेछौँ। आमेन। हुन्छ, आउनुहोस्, हामी सुरु गर्नेछौँ सुरुको प्रार्थनासहित। अनि सुरुको प्रार्थनाको निम्ति म हाम्रो आदरणीय पास्टर बुवालाई अगाडि बोलाउन चाहन्छु।
सर्वप्रथम परमेश्वर को धन्यवाद हो और सबको जय मसीह। हम लोग सिर झुकाएंगे, हम लोग प्रार्थना करेंगे, सुरु प्रार्थना। धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया। परमेश्वर पिता, प्रभु, आपको मैं धन्यवाद देता हूँ पिता, परमेश्वर पिता। सचमुच परमेश्वर पिता, आज हप्ता का पहला दिन प्रभु, आज एक पुनरुत्थान का दिन भी परमेश्वर पिता, परमेश्वर पिता, आज हम लोग प्रभु, आज ये पुनरुत्थान के जो सुसंदेश प्रभु घोषणा प्रभु, आज सचमुच परमेश्वर पिता, आज आपके वचन को प्रभु हम आदर करते हैं, आपको वचन को प्रभु हम वचन पर विश्वास करते हैं पिता, परमेश्वर पिता। फिर भी आज प्रभु ये शुरू से प्रभु अंत तक प्रभु आपके हाथों में प्रभु मैं सौंपना जा रहा हूँ पिता, परमेश्वर पिता। इस समय प्रभु मैं अपने आप को प्रभु मैं दीन और नम्र होकर के प्रभु मैं प्रार्थना करता हूँ प्रभु, आपके दास होने के कारण विशेष आज का जो आराधना करने जो प्रभु अपने बेटी बेटा प्रभु आज ये बच्चे लोगों को प्रभु तू प्रभु सहायता करना, पवित्र आत्मा और इनके एक एक जीवन में प्रभु अनि हमारे दिलिसा आशिष प्रभु अनि परमेश्वर पिता हमारे बेटा बालक अनि मानिस अनि आर्यन को अनि प्रभु परमेश्वर पिता हमारे बहन के लिए मैं प्रभु प्रार्थना करता हूँ पिता परमेश्वर। सब प्रभु एक एक जन को प्रभु आपके लहू से प्रभु धो दीजिए। इनके कोई हप्ता दिन प्रभु परमेश्वर पिता कोई गलती त्रुटि बोलने, चलने, उठने, फिरने में कहीं आपके नजर में कहीं चूका हो तो प्रभु इस समय मैं क्षमा मांग लेता हूँ। प्रभु आप क्षमा करना इनको परमेश्वर पिता, आपके लहू से धो देना, शुद्ध करना प्रभु। ये बाजा गाजा साउन्ड सिस्टम में प्रभु, ये सारे चीजों में प्रभु आपके लहू लगाता हूँ परमेश्वर पिता। ये भवन को प्रभु वो चारों तरफ प्रभु आपके लहू के बाड़ा लगाता हूँ प्रभु। एक एक जन को प्रभु आपके लहू के बाड़ा लगाता हूँ प्रभु। कोई हमारे सोचने, उठने, बैठने में कहीं भी प्रभु, कहीं परमेश्वर आता प्रभु, हामी यीशु मसीह के नाम से होली गोस्ट फायर करता हूँ मैं यीशु नासरी के नाम से। मैं डांटता हूँ याकूब 4 के 7 को वचन प्रभु परमेश्वर पिता। धन्यवाद प्रभु, शुरू से अंत तक प्रभु आपके हाथ में। आज के संसार आज का वचन, आज का जो भी प्रोग्राम है परमेश्वर पिता, सब कुछ आपके हाथ में देता हूँ यीशु मसीह के नाम में, आमीन।
आमेन। हालेलुया। हुन्छ, फेरि पनि जोरदार ताली हाम्रो परमेश्वर उहाँलाई। हुन्छ, यो समय म नानीहरूलाई एउटा भजनको लागि समय दिनेछु। त्यसपछि हामी आराधना स्तुति प्रशंसामा जानेछौँ। तपाईँहरू ताली बजाउन सक्नुहुन्छ है, प्रभुको महिमाको निम्ति। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस्, यो समय हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ अनि हामी आराधनामा जानेछौँ। यो चाहिँ एकदमै समर्पित है, तपाईँहरूले आराधना स्तुति प्रशंसाको अगाडि, प्रभुको अगाडि त्यो भेटी लिएर जानुभन्दा अगाडि चाहिँ पहिला आफैले आफैलाई हामीले त्यो रगतद्वारा हामी धुन सिकौँ है, कि आज है तपाईँले हामीले गरिरहेको है जति पनि गलत सोच, विचार, भावना, भुल, गल्ती, अधर्म, पापहरूलाई चाहिँ हामी धोएर प्रभुको अगाडि जानेछौँ। यो समय त्यो चोखो भेटी लिएर हामी जानेछौँ। अनि हामीलाई थाहा छ आज हामी कस्तो चोखो भेटीमा जानुपर्ने हुन्छ। यदि तपाईँहरूले आराधना गर्दै गर्दा कति आमाहरूको खुट्टाको प्रब्लम छ भने दिदीहरूको, तपाईँहरू बस्न सक्नुहुन्छ, तर आधा घन्टा सायद प्रभुको लागि तपाईँहरू खडा हुन सक्नुहुन्छ होला, म यो आशा गर्दछु। हुन्छ, भजन सङ्ग्रह 95 को म यहाँ 3 भर्सलाई पढ्नेछु। आऊ परमप्रभुको निम्ति हामी आनन्दले गाऔँ, हाम्रा उद्धारको चट्टान कहाँ चर्को स्वरले कराऔँ। हालेलुया। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। आमेन। प्रभुलाई धन्यवाद है। अनि आउनुहोस्, यो समय हामी है आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ है। बाहिरी आँखा त सायद हामी बन्द नै गर्छौँ होला, तर आत्मिक आँखा बन्द गरेर चाहिँ यो समय चाहिँ हामी चाहिँ उनी ख्रीष्टको अगाडि जाँदैछौँ। मेरो दाहिने देब्रेमा को छ, को उभिरहेको छ, मलाई त्यो कुरोमा म्याटर गर्दैन है, तर म यस घडी ख्रीष्टको अगाडि जाँदैछु, मेरो प्रभुमा समर्पितको आराधना भेटी चढाउनको निम्ति। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आफ्नो मुखहरूलाई हामी कसैले आजको दिन बन्द गर्ने छैनौँ। धन्यवाद चढाउनेछौँ। जसरी ख्रीष्ट आज 3 दिनमा बौरी उठ्नु भएको छ, हामी पनि आज चाहिँ उहाँसँग बौरी उठेको छौँ। त्यसैले आज हामी नयाँ स्वभाव, नयाँ कुराहरू, त्यो दान वरदानहरू प्रभुलाई माग्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरेर मुख खोल्दै अघि बढ्नेछौँ। Thank you Lord, thank you पवित्र आत्मा प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, हामी तपाईँलाई स्वागत गर्दछौँ प्रभु। Thank you Lord. यतिका दिनमा प्रभु तपाईँको अनुग्रह, कृपा, स्वर्गीय सुरक्षा, सुस्वास्थ्य, शान्ति, समृद्धिको साथमा हामीलाई एक एकलाई प्रभु तपाईँले राख्नुभयो। हे स्वर्गीय थुमा पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामी तपाईँलाई के दिन सक्छौँ प्रभु? हामी केवल तपाईँलाई धन्यवाद चढाउन सक्छौँ परमेश्वर पिता प्रभु। आउनुहोस् प्रभु, हाम्रो पुकार्दछौँ। येशूवा, हालेलुया। ओ Lord, हालेलुया। रामाशा खारा बरा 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 बरा। रिमामासिरा खारा बरा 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 बरा। इरामाशा खारा बरा बरा बरा। हालेलुया। हालेलुया। रामाशा खारा बरा। रिमाशा रामाशा खारा बरा। रिमामाशा। आफ्नो आवाजहरूलाई बढाउनुहोस्। केवल प्रभुको अगाडि हामी जाँदैछौँ यस घडी। हामी हरेकले गाउनेछौँ।
भेटीहरू स्वीकार्नुहोस् प्रभु। Yes Lord, yes Lord. आज हामी आत्माबाट प्रभुसँग बोल्नेछौँ, आत्माबाट हामी बोल्नेछौँ, आत्माबाट। प्रभु चाहनुहुन्छ कि आफ्नो छोराछोरी चाहिँ आज उनी प्रभुसँग, उनी पितासँग आत्माबाट बोलेको तपाईँहरूको हृदयको पुकारा प्रार्थना चाहिँ प्रभुमा राख्न आओस्। Yes Lord, yes, yes Lord. छुनुहोस्, छुनुहोस् प्रभु, एक एक छुनुहोस्, एक एक छुनुहोस् प्रभु, छुनुहोस्। ओ रामा, यहोवा हिरामा शखाला बरा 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 ममा मासे र खोरामा शखाला बरा बरा। अभिषेकले तपाईँले भर्नुहोस् प्रभु। हरेक हाम्रो पल पलको हरेक अधुरो थोकहरूलाई पूर्ण गर्नुहुने, पल पल हामीलाई सम्हाल्ने, डोर्याउने, हामीलाई तपाईँ पवित्र आत्मामा सक्षम बनाउने परमेश्वर प्रभु, हामी तपाईँलाई स्वागत गर्दछौँ। ओ रामा शखाला बरा बरा बरा। Yes Lord, hallelujah, hallelujah, hallelujah. Oh hallelujah. Irama shakara la bara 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 bara. Hallelujah. Oh Rama shakara la bara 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 bara. Hallelujah. Oh Rama
यीशु तो है जहाँ ले चल मुझे, ले चल मुझे, ले चल मुझे, यीशु तो है जहाँ ले चल मुझे, मैं तेरे दर पे आता हूँ, खाली हाथों से अपने सर को झुकाता।
Rama एकअर्काप्रति रिस, राग, घमण्ड, इबीको आत्माहरू छ भने प्रभु क्षमा, क्षमा। प्रभु, हामी छुएका छौँ। ओ परमेश्वर यसगरी हामी एक एकलाई क्षमा गर्नको निम्ति आउनुभएको छ। हामी क्षमा मागौँ। हामी केवल प्रभुप्रति ध्यान दिने त्यो जनहरू बन्न सकौँ। प्रभु चाहनुहुन्छ आज हामी हाम्रो घर, हाम्रो श्रीमान, श्रीमती, नानी, छर छिमेकीको आवाजलाई हामी सुन्छौँ। खै मेरो आवाज सुनेको खै? प्रभु भन्नुहुन्छ, हजारौँको बिचमा आज मेरो आवाजलाई तिमीहरूले गुमाइरहेको छौ। मेरो आवाजलाई सुन, अघि बढ। म तिमीहरूप्रति आशिषले भर्नु छु। तिमीहरूको जीवनमा अभिषेकको झरी। ओ रामा, प्रभुले छुनुहुँदैछ, युथहरूलाई छुनुहुँदैछ। Receive, oh, receive, receive, oh, receive. ओ, यस गरी परमेश्वरको आवाजलाई हामी सुन्नेछौँ। प्रभुले यस गरी त्यो आमाहरूलाई छुनु भइरहेको थियो, जुन आमाहरूले चाहिँ आज प्रभुमा भित्रको वेदनाहरूलाई पोखिरहनु भएको थियो, जुन आमाहरूले चाहिँ आज त्यो हृदयको वेदना अनि कष्टमा आमाहरू गुमसुमिरहेको थियो। आज सायद छर छिमेकीले गर्दा होस्, आज आफ्नो श्रीमानले गर्दा होस्, आफ्नो श्रीमतीले गर्दा होस्, आफ्नो नानीहरूले गर्दा आज कति त्यो आमाको हृदय तडपिरहेको छ, दुखिरहेको छ। अब म तेरो जीवनमा म अलौकिक काम गर्दैछु। आजदेखि म तेरो जीवनमा नयाँ कामहरू गर्दैछु। ए छोरा, ए छोरी, तँ नआत्तिए। अब तेरो जीवनमा मैले गर्दै गरेको कामहरू तँ देख्नेछस्। केवल तेरो केन्द्रबिन्दुलाई चाहिँ केवल तेरो भवनमा, केवल तेरो पितामाथि तैँले राख। अब उसो तेरो जीवनमा चाहिँ अलौकिक कामहरू हुन लागिरहेको छ। हो रामा चाहिँ के रे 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 रे। एक एकजना बाउहरूलाई छुनुहुँदैछ। बाउहरूको जुन भड्किने मन आत्माहरू छ भने, ओ आज कमाउने कमाइ धमाइदेखि लिएर विभिन्न कुरोहरूमा छ भने प्रभुले भन्नुहुँदैछ, मैले तेरो जीवनमा अब काम गर्दैछु, तँलाई कुनै कुरोको घटी कमी हुने छैन, तेरो सन्तानलाई हुने छैन भनेर प्रभुले भन्नु भइरहेको छ। ओ रामा साकारा लाबा लाबा लाबा। प्रभुले भन्नु भइरहेको छ, भजन वचनको बारेमा मैले भनेको थिएँ, मैले बोलेको थिएँ तँसँग कि आज त्यो चिन्ता फिक्री मलाई दे न, तँ किन चिन्ता फिक्री लिन्छस्? मेरो बोझलाई तैँले किन लिन्छस्? ममा राख। अब उसो केवल मेरो काम अनि महिमा तैँले गर्नेछस् अनि देख्नेछस्। ओ रामा स्वर्गीयबाट स्वर्गीय दूतको साथमा, त्यो उज्यालो ज्योतिको साथमा परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, माझमा हुनुहुन्छ, तपाईँको अगाडि हुनुहुन्छ। प्रभुले छुनुहुँदैछ, छुनुहुँदैछ। ओ त्यो प्रभुको छुवालाई रिसिभ गर्नुहोस् न, रिसिभ गर्नुहोस्, तपाईँले रिसिभ गर्नुहोस् न, प्रभुको त्यो छुवालाई रिसिभ गर्नुहोस्। हिरामा चाहिँ के रे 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 रे, बोल्नुहोस् प्रभुसँग, बोल्नुहोस्, एक एकजना बोल्नुहोस्। हिरामा साखा ला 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 रिमा मा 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 से ओ रामा शाखा ला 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 ला। Receive, receive. ए म यो झरीहरू चाहिँ तेरो परिवारमा बस गरी बसाउँदैछु। ओ रामा शाखा ला ला। यो चारै ऋतुको झरी अब तेरो जीवनमा बसिरहेको छ। हो रामा शाखा ला ला। Yes, yes, Lord. Oh, yes, Lord. त्यो आँसुहरूलाई नरोक्नुहोस्। प्रभुसँग बोल्दै गर्दा छेउछाउमा नहेर्नुहोस्, बोल्नुहोस् मुख खोलेर तपाईँहरूले। हिरामा शाखा ला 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 ला। प्रभु चाहनुहुन्छ तपाईँहरू चाहेर पनि तपाईँहरू बोल्न सकिरहनु भएको छैन। प्रभु चाहनुहुन्छ कि तपाईँहरू बोल्नुहोस् प्रभुसँग। तपाईँहरू के भन्नु चाहनुहुन्छ? तपाईँहरूको घटी कमीलाई देख्नु हुँदैछ होइन? प्रभुले देख्नु भएको छ त्यो कुरोहरूलाई। तपाईँहरू गुम्सिरहनु भएको छ नि। अब प्रभु चाहनुहुन्छ तपाईँहरू बोल्नुहोस्। रिमा सेखे, रिमा मासे, अब तेरो चिन्तालाई म लिँदैछु। ओ रामा शाखा ला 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 ला। तेरो सन्तानको जीवनमा अब म यु टर्न गराउँदैछु। ओ रामा शाखा ला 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 ला। रिमा मासे। Yes, Lord. Yes, yes, yes. Yes, अझै, अझै आशिष, अभिषेक, अझै। अब प्रभुले अभिषेकले भर्नुहुँदैछ, भर्नुहुँदैछ। अभिषेक, अभिषेक, अभिषेक। यस, अझै, अझै प्रभु, अभिषेकले भर्नुहोस्। हिरामा शाखा लाबा रिमा मासेरा खोरामा सेके रे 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 रे। यस लर्ड, हरेकको आत्मामा तपाईँ बस्नुभएको छ, हरेकको चिन्तालाई लिनुभएको छ। ओ, तेरो कमाइ तैँले होइन, अब म तँमा रहेर तेरो खल्तीलाई म भर्नेछु। तँ निराश नहो, म कसरी के गरौँ, कसरी म ऋणबाट निस्क्यौ, तेरो चिन्ता होइन त्यो ऋण, तेरो ऋण चाहिँ मेरो चिन्ता हो, प्रभु भन्नुहुन्छ। ओ रामा शाखा रा बरा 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 रिमा मासे रे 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 रे। तालीको साथमा प्रभुलाई स्वागत गर्नेछौँ। यहोवा हिरामा मासे। हालेलुया प्रभु। Yes, yes, yes. हिरामा शाखा रा बरा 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 बरा। हालेलुया। हालेलुया।
यहोवा हमारे संग संग है, याकूब का परमेश्वर हमारा ऊंचा गढ़।
यहोवा।
सेनाओं का यहोवा हमारे संग
हमारे संग है यहोवा।
याकूब का परमेश्वर हमारा ऊंचा गढ़। जिसने आकाश बनाया,
आकाश बनाया है।
जिसने पृथ्वी बनाया, हालेलुया, जिसने आकाश बनाया,
यहोवा, नाच्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। कुन भेटी प्रभुलाई दिन चाहनुहुन्छ स्वतन्त्र भएर?
जो सर्वशक्तिमान प्रभु है, वो यहोवा हमारे संग संग है। जो सर्वशक्तिमान प्रभु है, वो यहोवा हमारे संग संग।
यहोवा।
सेनाओं का यहोवा हमारे संग संग है। याकूब का परमेश्वर हमारा ऊंचा गढ़।
येशू।
सेनाओं का यहोवा हमारे संग संग है। याकूब का परमेश्वर हमारा
हातहरू उचालेर प्रभुलाई महिमा चढाउनुहोस्।
समुद्र को जिसने दोभागा, जंगल से मार्ग निकाला। हालेलुया, समुद्र को जिसने दोभागा,
Yes, Lord.
जंगल से मार्ग निकाला। जो वायदे को करता है पूरा, वो यहोवा हमारे संग संग है। जो वायदे को करता है पूरा, वो यहोवा हमारे संग संग है। सेनाओं का, सेनाओं का यहोवा हमारे संग संग है। याकूब का परमेश्वर हमारा ऊंचा गढ़। सेनाओं का यहोवा हमारे संग संग है। याकूब का परमेश्वर हमारा ऊंचा गढ़। लाजर को जिसने जिलाया, जक्कई को जिसने बचाया। हालेलुया, लाजर को जिसने जिलाया, जक्कई को जिसने बचाया, जिसके लिए सब संभव, वो यहोवा हमारे संग संग है। जिसके लिए सब संभव, वो यहोवा हमारे संग संग है। सेनाओं का, सेनाओं का यहोवा हमारे संग संग है। याकूब का परमेश्वर हमारा ऊंचा गढ़ है। सेनाओं का यहोवा हमारे संग संग है। याकूब का परमेश्वर हमारा ऊंचा गढ़। सेनाओं का
Yes, Lord. Yes, Lord. ओ प्रभु, हामी धन्यवाद छ प्रभु। Yes, Lord, प्रभु, हामी तपाईँको पवित्र आत्माको छुवानलाई हामी महसुस गर्छौँ प्रभु। तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो त्यो दुःखको घडीमा तपाईँ हाम्रो साथमा पल पल हुनुभयो। ओ प्रभु, हामी धन्यवाद चढाउँछौँ प्रभु। तपाईँ चाहिँ परमेश्वर बाबा। ओ प्रभु, आज हाम्रो हरेक हाम्रो पापीहरूको निम्ति आउनुभयो प्रभु। आज तपाईँ प्रभु त्यो रोगीहरूको निम्ति आउनुभएको छ। ओ रामा साखा रामा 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 लिमा मा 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 से। Yes, Lord, प्रभु। ओ प्रभुले भन्नुहुन्छ, त्यो शङ्काको हृदयलाई तैँले निकालिदे, केवल मेरो आवाजलाई सुन, त्यो शङ्काको हृदयलाई तैँले यसरी फालिदे। ओ रामा से के रे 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 रे, म तेरो अगाडि छु भन्ने विश्वास गर। ओ मैले तँलाई छुँदैछु भन्ने विश्वास गर। प्रभुले भन्नुभएको छ, उहाँले भन्नुभएको छ, म यही छु। प्रभुको वचनले भन्दछ प्रस्थानको पुस्तकमा, म यही छु, म तेरो अगाडि छु, तेरो बोझलाई उठाउने पनि म हो। ओ म तेरो अगाडि छु। हो रामा शाखा रामा रामा। हामी यस घडी केही समयको लागि शान्त हुनेछौँ। हामी शान्त हुनेछौँ प्रत्येकजना। हामी आत्माको आँखालाई बन्द गरेर प्रभुको आवाजलाई सुनौँ। प्रभुले प्रभुमा चाहिँ भएको थियो समयहरू प्रभुमा दिन खेर्चन चाहिँ तपाईँहरूले गाह्रो मानिरहेको कुरोहरू देखाइरहेको थियो प्रभुले। आज परमेश्वरसँग तपाईँ हामी चाहिँ प्रभुमा चाहिँ एउटा समर्पितको समयहरू चाहिँ प्रभुले चाहिरहेको थियो। अनि त्यो समयहरू चाहिँ आज हामीले चाहेर पनि दिन सकिरहेको छैनौँ। समय छ, प्रभुले दिनुभएको छ तपाईँले हामीलाई। प्रभुले भन्दै थियो, तिमीहरू उठेर आज यो संसारलाई देख्ने है, त्यो समय पनि मैले दिएँ। बिहान उठेर हरेक कुरो आफ्नो घरमा हरेक कुरो पुर्ताल गर्ने समयहरू हरेक कुरो दिएको छु, तर आज मसँगको समयहरू चाहिँ तिमीहरूले गुमाइरहेको छ भनिरहनु भएको थियो। अनि परमेश्वरले चाहिँ एउटा समर्पितको समय एकअर्कामा मानिसहरूमा शङ्काले हेर्ने, शङ्काले बुझ्ने, संसार शङ्काले सोच्ने कुरोहरू, अनि के साँच्चै येशू ख्रीष्ट हुनुहुन्छ, के साँच्चै हामी उहाँसँग भेट्न सक्छौँ? तर प्रभुले भनिरहनु भएको थियो कि अब म चाहिँ तिमीहरूलाई एक एकजनालाई चाहिँ म तिमीहरूको प्रेजेन्सलाई चाहिँ म तिमीहरूको आफ्नो घरमा तिमीहरूको साथमा म दिनेछु भन्ने प्रभुले भनिरहनु भएको थियो। किनभने धेरैले शङ्काको कुरोहरू मात्रै प्रभुले दिइरहेको थियो आराधनामा, कि शङ्काद्वारा मात्रै आज हामी मानिस जिइरहेको छौँ भन्ने कुरो देखाइरहेको थियो। अनि प्रभुको एन्काउन्टर हुन्छ, प्रभुको एन्काउन्टर हुन्छ, प्रभुलाई हामी देख्न सक्छौँ भन्ने कुरोहरू जुन थियो आदम अनि हवाको बेलामा उनीहरूले प्रभुलाई देख्न सक्थ्यो, तर आज पापमा डुबेको कारण हामी देख्न सक्दैनौँ। तर प्रभुले भन्नुभएको छ, यदि हामी प्रभुमा समर्पित भयौँ र हाम्रो हरेक सोचाइ विचार चाललाई हामीले परिवर्तन गऱ्यौँ भने चाहिँ प्रभु हाम्रो अगाडि आउनेछ, तिमीहरूले मलाई देख्नेछौ भनेर। ओ मत्ती 6को त्यहाँ हामी 5-6को वचनमा पढ्यो भने हामी पाउँछौँ, प्रभुले भन्नुभएको छ, म तिमीहरूको हृदय शुद्ध अनि पवित्र राख्ने हरेकको अगाडि चाहिँ म आउनेछु भन्नुभएको छ। आउनुहोस्, यस गरी हाम्रो प्रभुलाई हामी आफ्नो हृदयमा जग्गा दिनेछौँ। हिरामा शाखा लाला। अब हामी भन्नेछौँ, हामी त्यो शङ्कालु हृदयले प्रभु तपाईँलाई हेर्ने छैनौँ, हामी शङ्का गर्ने छैनौँ प्रभु, हामी संसारको कुरोमा लटिने छैनौँ, हामी केवल तपाईँलाई हेर्नेछौँ। ओ रामा शाखा लाला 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 लाला। स्वर्गीयबाट त्यो उज्यालो ज्योतिको चमकमा यस गरी यो रुम चाहिँ, यो भवनलाई चाहिँ प्रभुले त्यो ज्योतिको चमकले ढाक्नु भएको छ। प्रभु चाहनुहुन्छ तपाईँहरूले त्यो ज्योतिलाई महसुस गर्नुहोस्। तपाईँहरूको निधारमा त्यो ज्योतिले छुँदैछ, तपाईँहरूको निधारमा त्यो ज्योतिले छुँदैछ, त्यो ज्योतिले छुँदैछ। प्रभुलाई तपाईँहरूले तालीको साथमा स्वागत गर्नुहोस्। तपाईँहरूको निधारमा छुनु हुँदैछ, त्यो निधारमा तपाईँहरूले प्रभुले उज्यालो ज्योति चम्काउनु हुँदैछ। त्यो ज्योतिले तपाईँहरूको जीवनमा काम गर्नेछ। अब त्यो ज्योतिको महसुस गर्नुहोस्। त्यो उज्यालो ज्योतिको चमकले म तपाईँलाई ढाकिरहेछु। यो ज्योतिलाई तपाईँ रिसिभ गर। अन्धकारको सोचाइ, अन्धकारलाई म यस गरी ढाक्दैछु। यो ज्योतिलाई रिसिभ गर, ज्योतिलाई रिसिभ गर, ज्योतिलाई रिसिभ गर। हरेक त्यो जीवनको अन्धकारलाई म मेटाउँदैछु यस गरी। इरामा चाहिँ के रे बोल, प्रभु चाहनुहुन्छ। अब हामी यस गरी अन्य भाषामा प्रार्थना गर्नेछौँ। हरेक अन्य भाषालाई रिसिभ गर्नुहोस्। रिमा मा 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 से रिमा से के हरेकजना बोल्नुहोस्, अन्य भाषा बोल्नुहोस्। इरामा से के आज एकजनाको सुनेर बोलेको होइन, प्रभुमा बोल्नुहोस्। रिमा मा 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 से रिसिभ। प्रभुले अन्य भाषा दिनुहुँदैछ एक अन्य भाषा, अन्य भाषा, त्यो वरदानलाई रिसिभ गर्नुहोस्। रिमा चाहिँ के आवाज उठा, तेरो अन्य भाषाको आवाज उठा, अन्य भाषा। रिमा मा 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 रिखा रा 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 से के रे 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 रे। तिमीहरू थाक्ने छैनस्, म तिमीहरूलाई थाक्न दिने छुइनँ। अन्य भाषामा बोल, बोल, अन्य भाषामा बोल। हिरामा के रे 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 रे, नघुम्सा। आज अरूको सुनेर तैँले बोलेको होइन, म तेरो अगाडि छु, म तेरो अगाडि छु। अन्य भाषामा बोल, अन्य भाषा। रिमा मामा मासे युथहरू हरेकले अन्य भाषा बोल। ओ आमाहरूले अन्य भाषा बोल्नुहोस्, ओ बाबाहरूले अन्य भाषा बोल्नुहोस्, नानीहरूले हरेकले अन्य भाषा। रिमा मामा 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 रिमा ओ रिमा। Yes, receive, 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 receive. आफ्नो हातहरू उचालेर अन्य भाषा बोल्नुहोस्। रिमा मामा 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 इरामा मामा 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 इरामा शाखा ला बरा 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 रिखोला ला बरा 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 रिमा मामा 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 इरामा से के रे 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 रे। ओ ओ, प्रभुले छुनुहुँदैछ। टच, टच, प्रभुको छुन महसुस गर्नुहोस्। रिमा से के रे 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 रे। येशू, ओ ओ, येशू, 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 टच, टच। रिमा से के रे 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 रे। रिसिभ। रिमा मामा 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 नो ओ, अन्य भाषा, अन्य भाषा, अन्य भाषा। रिमा मामा मामा रिमा मामा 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 से रे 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 रे। रिमा खाला बरा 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 बरा। रिमा मामा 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 सेरा रिखन्दा रा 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 रिखो रा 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 रा। यहोवा, प्रभुले त्यो अभिषेक बगाउनु हुँदैछ, अभिषेक। हिरामा शाखा। Yes, Lord. Thank you, Lord. Thank you, Jesus, प्रभु। ओ रामा शाखा रा रा रा। अझै यहाँनिर बगिरहेको छ। ओ तपाईँहरूलाई के बोल्नु छ भने तपाईँहरूले बोल्न सक्नुहुन्छ।
परमेश्वरले तपाईँलाई स्वर्गीय फुलको बास दिँदै हुनुहुन्छ। तपाईँले कोही कोहीले सुन्नुभएको छ? ओ र बाबा बाबा, अनुभव गर्नुहोस्। ओ र बाबा बाबा, यताबाट स्वर्गीय फुलको बास आउँदैछ। ओ र बाबा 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 बाबा, स्वर्गीय फुलको बास तपाईँको बिचमा आउँदैछ। ओ र बाबा बाबा, हेर्नु, तपाईँको नाकको भित्रमा आउँदैछ। ओ र बाबा बाबा बाबा,
त्यो मेहेकलाई तपाईँहरूले रिसिभ गर्नुहोस्।
अनुभव गुलाबी फुलको बास आउँदैछ।
त्यो मेहेकलाई, त्यो फुलको बास्नालाई रिसिभ गर्नुहोस्।
बास आउँदैछ, तपाईँभित्र आउँदैछ। परमेश्वरले त्यस्तै बास जस्तै बनाउनु हुँदैछ।
तपाईँहरूमध्ये कसै के बोल्न चाहनुहुन्छ भने तपाईँहरू प्रभुको अगाडि स्वतन्त्र भएर बोल्न सक्नुहुन्छ। यस घडी
परमेश्वर,
त्यो बोलीलाई नरोक्नु भनेर प्रभुले भन्नुहुँदैछ। यहाँ कोही दुई शब्द बोल्न चाहनुहुन्छ चिच्याएर तपाईँहरू बोल्न सक्नुहुन्छ। प्रभुले भन्दैछ, बोल। ओ रामा शाखा ला बरा बरा।
Yes, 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 yes.
ओ तपाईँहरूलाई के भन्नु छ भने तपाईँहरू ठुलो आवाजमा बोल्न सक्नुहुन्छ।
यस प्रभु।
ओ ओ रामा शाखा ला बरा।
म तेरो छु। पवित्र आत्मा, यस, यस प्रभु।
यस यस प्रभु बोल्नु भएको कुरोहरू छ। ओ तपाईँहरूले प्रभुलाई भन्नुहोस् कि आजदेखि म शङ्का गर्दिनँ, तपाईँको समयलाई चाहिँ म चोर्दिनँ, म त्यो चोर डाकुमा गनिँदिनँ प्रभु। म तपाईँको समय तपाईँलाई दिनेछु प्रभु। अब म बाहिरको हजार मान्छेको आवाज होइन, तपाईँको आवाजलाई म सुनेर पाइला चाल्नेछु। रिमा सेखेरे ओ रामा शाखा। धन्यवाद परमेश्वर पिता प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यो समयको निम्ति। प्रभु, हामी धन्यवाद चढाउँदछौँ प्रभु। यसरी हामी तपाईँको अगाडि यो ग्रहण योग्य भेटी लिएर हामी आउन सकेको छौँ। ओ रामा शाखा ला बा रिमा मासिएर खोन्द र खाराबा रिखोन्द र र र र रामा मामासे। ओ रामा शाखा ला बा ला बा ला। कुनै कुरोको शङ्का होइन। आज मान्छेको सुनेर पो म बोलेको भन्ने तपाईँहरूले जुन शङ्का राख्नु भएको थियो, प्रभु चाहनुहुन्छ त्यो शङ्कामा होइन। तपाईँहरू शङ्कामा जिउने होइन, तपाईँहरू ख्रीष्टमा जिउने हुनुपर्छ भन्ने प्रभुले भन्नुहुँदैछ। हामी एक एकजना हामी ख्रीष्टमा जिउनेछौँ। हालेलुया। ओ रामा शाखा ला। आउनुहोस्, हामी परमेश्वरको भाषालाई फेरि पनि हामी बोल्नेछौँ। परमेश्वरको भाषाबाट हामी उहाँलाई धन्यवाद भन्नेछौँ। इलोहिम तोदा रबा, इलोहिम तोदा रबा।
हिब्रू भाषा हो। येशू ख्रीष्ट बोल्ने भाषा तपाईँहरू बोल्नु तपाईँहरू डराइरहनु भएको छ। प्रत्येकले हृदयबाट चिच्याएर भन्नुहोस्, यहोवा तोदा रबा। Thank you, Lord. We thank you, Lord. We praise you, Lord. We love you, Lord. Oh, nahno yeve to tara mama shera khora la ba shekere re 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 re. Ata gado la ra mama se. प्रभु, तपाईँ धन्यवाद। तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वगुणी हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँले बोल्ने दुई शब्दद्वारा पनि आज हाम्रो शरीरबाट हरेक ती अन्धकारको कुरो, अन्धकारको सोच विचार तपाईँले धुनु भएको छ। एक एक तपाईँको भाषा तपाईँले सिकाउनु भएको छ। अन्य भाषा चाहिँ के हो तपाईँले बुझ्नुहुन्छ। जब हामी अन्य भाषा बोल्छौँ नि, तपाईँहरूले यो नसोच्नुहोस् कि यो भाषाको अर्थ भनेर, किनभने त्यो अर्थ प्रभु जान्नुहुन्छ। हाम्रो मन मस्तिष्कमा भएको हरेक कुरोहरू जे छ नि, आज हामी खोलेर बोल्न नसकेको चाहिँ त्यो अन्य भाषाद्वारा चाहिँ डाइरेक्ट प्रभुमा पुग्ने भाषा हो त्यो। त्यसैले आज हामी चाहिँ हाम्रो शब्दबाट होइन, अन्य भाषाबाट प्रभुमा जानेछौँ भनेर प्रभुले, त्यही भएर आज यो अन्य भाषा बार बार प्रभुले दिनुहुन्छ, तपाईँले हामीले रिसिभ गर्नुपर्ने हुन्छ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। यो समय हामी परमेश्वरलाई धन्यवादको ताली बजाउनेछौँ जोरदारसँगले। Thank you Lord. प्रभु, हामी धन्यवाद चढाउँदछौँ। यो समय तपाईँले दिनुभयो, यसरी एक एकजना तपाईँले छुनुभयो, एक एकको जीवनमा तपाईँले अलौकिक काम गर्नुभयो, हरेकलाई तपाईँले अन्य भाषाको वरदान दिनुभयो प्रभु, अनि हरेकलाई तपाईँमा समर्पित हुने जीवन दिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। Thank you Lord. र आजको रहल बाहेक सेवकाईको रहल भागहरू हरेक कुरालाई हामी तपाईँमा राख्दछौँ। प्रभु, आज गरम छ होला, आज धेरै कुरोमा हामी थकित भएको पनि छौँ होला, तर आज हामी यो सोच्छौँ, आज मेरो पिता बौरी उठ्नु भएको मेरो लागि हो, आज म समर्पित भएर उहाँमा रमाउने छु, नाच्ने छु, गाउने छु भनेर आज हामी समर्पितको समय अनि एकै हृदय चित्त मनको भएर चाहिँ प्रभुले आज हामीलाई एकाग्र गर्नुभएको छ। उनी परमेश्वरलाई महिमा भएको होस्। Thank you Lord. सबै कुरोको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै, आदर, भक्ति, मान, सम्मान अनि इज्जत सबै कुरा हामी तपाईँको वेदीमा चढाउँदै, हे पिता, छोटो बिन्ती माग सुनि ग्रहण गर्नुहोस् ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। आमेन। हालेलुया।
हालेलुया।
जोरदार ताली परमेश्वरलाई। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। हुन्छ, यो समय हामी भेटीमा जानेछौँ अनि भेटीको सङ। तपाईँहरू कोही गाउन तयार हुनुहुन्छ भेटीको सङ? तपाईँहरूलाई मौका दिँदैछु स्पेसल समय। भेटीको सङ कोही गाउन चाहनुहुन्छ भने अघि आउन सक्नुहुन्छ। हुन्छ, हाम्रो जेम्स दाजुलाई म स्वागत गर्न चाहन्छु।